दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देश चुनावै भएको अवस्थामा कसरी अब हेडिङ गर्दैछ त सरकारले भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नवीन्द्र राज जोशीलाई माया गरेको काठमाडौँ 8मा चार पक्षीय प्रतिस्पर्धा। बालेनको घर दैलोमा काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको सन्दर्भमा पैसल आएपछि यस्तो हेरचाह। निर्वाचनको एक महिना अगाडि नै 69,727 जना फिल्डमा खटिए। संसद विघटनलाई संवैधानिक दिन सर्वोच्चलाई सकस। जेनजी सहित परिवारलाई झन्डै 12 करोडको अनुदान। 6 प्रकारका सवारी कागजात मध्ये कुनै एक देखाए मतदान गर्न पाइने। प्रदेश संरचनाबारे भ्रम छ, मन्त्री सांसदले खाने तलब न्यून हो बालेन। जेनजी आन्दोलन क्षतिको पुनर्निर्माण पहिलो चरणमा 75 करोड माग। सुन तोलामा 3700ले घट्यो, कति चल्दैछ त आजको कारोबार? चुनाव आउँदा मधेसमा सम्झिए घाइते तर बिर्सिए सबैलाई। प्याट चेक ओलीले म एमाले पराजित भए चुनावको परिणाम अस्वीकार हुन्छ भन्नुको अर्थ के हो? यस सम्बन्धी पनि महत्त्वपूर्ण जानकारी रहेको छ, कृपया हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। संसद विघटनलाई संवैधानिकता दिन सर्वोच्चमा सकस परेको खुलासा आएको छ। यस सम्बन्धी केही चर्चा परिचर्चा गर्दैछौँ, अन्त्यसम्म साथ दिनुहोला। नेकपा एमाले र नेपाली काङ्ग्रेसका विशेष महाधिवेशनबाट विस्थापित नेतृत्व पक्षले सर्वोच्च अदालतमाथि प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि चर्को दबाव सिर्जना गर्न थालेका छन्। दुई पक्षले निर्वाचन भन्दा पहिल्यै यस विषयमा निर्णय गरिसक्नु पर्ने दबाव बढाउन सुरु गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक रूपमै अदालतले ढिलो गर्न नहुने बताइरहेका छन्। भदौ 23 को आन्दोलनमा भएको नरसंहार र त्यसको भोलिपल्ट भएको विध्वंसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवारी छोडेर सेनाको शरणमा गएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यकताको सिद्धान्त र राष्ट्रपतिको विशेष अधिकारमा टेकेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। कार्कीकै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। शनिबार एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा ओलीले सार्वजनिक रूपमै सर्वोच्च अदालतले निर्वाचन भन्दा अगाडि नै प्रतिनिधि सभा विघटन विरुद्धको रिट फैसला गर्नुपर्ने बताएका थिए। प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने पनि र सर्वोच्च अदालतले भन्नु पर्दछ उनले भनेका थिए। संविधान मिच्न पाइन्छ भनेर पनि अदालतले भने हामी मान्छौँ, तर फैसला छिटो हुनु पर्दछ। प्रतिनिधि सभा पुनर्स्थापना नहुने भए पनि अदालतले त्यसलाई व्याख्या गर्नका लागि कुनै तर्क दिने र त्यो भोलिका लागि नजिर बन्दै जाने देखिएको छ। फैसला जेसुकै भए पनि छोटो हुनुपर्ने बताएका थिए। त्यसअघि आफ्नो सिफारिसमा दुईपटक विघटन भएको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरिसकेको अहिले पनि त्यस्तै फैसला हुने अपेक्षा ओलीमा छ। काङ्ग्रेसले पनि छिटो फैसलाका लागि सर्वोच्च अदालतलाई दबाब दिँदै आएको छ। विघटित प्रतिनिधि सभा काङ्ग्रेसका सांसद रहेका 65 जनाले पनि पुनर्स्थापनाको मागसहित रिट हालेका छन्। सर्वोच्चले सुनुवाईमा ढिलाइ गरेको भन्दै गत हप्ता उनीहरू प्रधान न्यायाधीश नै भेट्न जाने तर्खरमा थिए। विघटित संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेको नेतृत्वमा टोली नै सर्वोच्च जान खोजे पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले समय नदिएपछि उनीहरूको कार्यक्रम स्थगित भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा सर्वोच्च अदालतले त्यति बेला गरेको व्याख्या अनुसार प्रधानमन्त्रीको सिफारिसमा यति सहजै प्रतिनिधि सभा विघटन हुन नसक्ने संवैधानिक कानूनका जानकारहरूले दावी गर्दै आएका छन्। अदालत पनि विघटनको फैसला सदर गर्नका लागि तत्कालीन परिस्थितिलाई आधार बनाउने बाहेक अन्य अवस्थामा पनि त्यो हुन नसक्ने बताइरहेका छन्। अब चुनाव नजिकिसक्यो, चुनावको सबै काम भइसक्यो, तर अझै पनि पुनर्स्थापनाको माग गर्नु र सर्वोच्चबाट फैसला आउनु भनेको न्यून झिनो मतान्तर मात्र देखिएको छ। फ्याक्ट चेक ओलीले म एमाले पराजित भए चुनावको परिणाम अस्वीकार हुन्छ भन्नुको अर्थ के हो त?
आफू र एमाले पराजित भएमा चुनावी परिणाम अस्वीकार गर्ने भनेर नेकपा एमालेका अध्यक्ष एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले चेतावनी दिएको दावी सहितका भिडियो र फेसबुक पोस्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। तर ती हाम्रो तथ्य जाँचमा ओलीले यस्तो भनेको देखिएन। उनले भाषणलाई तोडमोड गरी भ्रम फैलाएको छ। के हो दाबी, आउनुहोस् यसबारे। 4,72,000 फलोवर्स रहेको पत्रिका नेपाल नामको फेसबुक पेजमा शनिबार जनवरी 31मा एउटा भिडियो सार्वजनिक भएको छ, जसले को शीर्षमा लेखाइमा छ, केपी ओली आफूले हारे परिणाम नस्वीकार्ने भन्दै सरकारलाई दिए धम्कीपूर्ण चेतावनी। यो तथ्यमा जाँच गर्ने समयसम्म यो भिडियो 14 लाखले हेरिसकेका थिए भने 49,000 जनाले रियाक्ट र 8,000 जनाले कमेन्ट गरिसकेका छन्। हेर्नुहोस्, पत्रिका नेपाल नामक फेसबुक पेजमा यो पोस्ट भिडियो अडियो किन यसरी छाडियो त? यस विषयमा पनि गम्भीर हुन पर्ने अवस्था छ। 35,000 फलोवर्स रहेको यात्रा नामक फेसबुक पेजले पनि जनवरी 31 को दिन नै यही दावी सहित केपी शर्मा ओलीको फोटोसहित एउटा स्ट्याटस राखेको छ। यो तथ्य जाँच गर्ने समयसम्म यो पोस्टले 14,000 रियाक्सन पाएको छ भने 3,100 कमेन्ट र 747 जनाको सेयर गए आइसकेको छ। कमेन्टले अधिकांश केपी शर्मा ओलीको चर्को आलोचना गर्दै आएको छ। हेर्नुहोस्, यात्रामा नामक फेसबुक पेजबाट सार्वजनिक भएका स्ट्याटसहरूले निकै यति बेला सामाजिक सञ्जाल तातिरहेको छ। केपी शर्मा ओली यो देशको चोर, डाँका, गुन्डा, कामै नलाग्ने भडुवा, भागेको भन्ने जस्ता आरोप अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। यस्तो नियुक्तिले र यस्तो भनाइले पनि यति बेला केपी शर्मा ओलीको दिमागमा खलबल पुग्न थालेको प्रश्न देखिएको छ। सुरु गरौँ, आज के कस्तो छ त सुनचाँदीको भाउ, आउनुहोस् यसबारे पनि केही जानकारी दिने प्रयास गर्दैछौँ। नेपाली बजारमा सुनको भाउ फेरि बढेको छ। 3 दिन निरन्तर घटेको भाउ आज मंगलबार तोलामा 3,700 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। मंगलबार सुनको भाउ प्रति तोला 2,90,300 रुपियाँले कायम भएको छ। आइतबारको तुलनामा हिजो सोमबार सुन प्रति तोला 13,400 रुपियाँले घटेर 2,86,600 रुपियाँमा कायम भएको थियो। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी प्रति तोला 165 रुपियाँले बढेर 5,335 रुपियाँमा कायम भएको छ। हिजो सोमबार चाँदी 5,200 रुपियाँमा किनबेच भएको थियो। आज 200 रुपियाँ चाँदीको भाउ पनि बढेको छ। सुन चाँदीहरू कहिले बढ्ने कहिले घट्ने यो निरन्तर भइरहन्छ, तर यसरी बढेको भने यो पहिलोचोटि नै हुन सक्छ। सुनको भाउ वाती दिनमै 20,000का दरले बढेको पनि हामीले देख्यौँ, घटेको पनि देख्यौँ। प्रदेश संरचनाबारे भ्रम छ, मन्त्री सांसदले खाने तलब न्यून हो, बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रदेश संरचनाबारे भ्रम सिर्जना गरिएको टिप्पणी गरेका छन्। मंगलबार झापा 5 का मतदातासँग कुराकानी गर्दै बालेनले प्रदेश संरचनामा भएको खर्चले देश कमजोर भएको भाष्य नै गलत भएको बताएका छन्। मतदातासँग कुराकानी गर्दा बालेनले शिक्षा र स्वास्थ्यको विषयमा संविधानमा भएको व्यवस्था अनुरूप काम गर्न बजेट अभाव रहेको कुरा बताएका थिए, जसको जवाफमा एक मतदाताले बजेट छैन भने प्रदेश संरचना खारेज गरे पर्याप्त पैसा बच्थ्यो भन्ने दावी गरेका थिए। त्यसपछि बालेनले भने होइन, प्रदेश संरचना न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो। त्यो पनि एक भ्रम पनि यति बेला सामाजिक सञ्जालमा आइरहेको छ। मन्त्रीले र सांसदले खाएको तलबले यस्तो स्थिति आएको होइन, नेताहरूको तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको भन्दै बालेनले मतदातालाई आश्वासन पार्न खोजेको देखिएको छ। के अब झापा 5मा उनलाई के जनताले भोट देला? बालेनको अब क्रेज कस्तो रहला त? के झापा 5बाट अब बालेनले जित हासिल पारेर के अब ओलीलाई उत्तानो टाङ लाउलान्? यो पनि निकै महत्त्वपूर्ण संरचनाको विषय बन्न पुगेको छ। 6 प्रकारका सवारी साधन, कागज अथवा आफूसँग भएको कुनै पनि चिज छ भने मतदान गर्न पाउनुहुनेछ। निर्वाचन आयोगले सरकारी कागज मध्ये कुनै एक भएको खण्डमा मतदान गर्न पाइने जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आयोगले स्थापना गरेको कल सेन्टरमा प्राप्त पत्रको जवाफमा यस्तो उल्लेख छ। मतदाता परिचय पत्र नभएमा मत हाल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्नको जवाफमा आयोगले 6 प्रकारका सवारी कागज जागज मध्ये कुनै एक भए मतदान गर्न पाइने बताएको छ। आयोगका अनुसार मतदान गर्नका लागि मतदाता नामावली नाम दर्ता भएको हुनुपर्ने अनिवार्य छ। मतदाता नामावलीमा नाम दर्ता भएका व्यक्तिले मतदान गर्न जाँदा सामान्यतया आफूसँग भएको मतदाता परिचय पत्र साथमा लिएर जानु पर्दछ। मतदाता परिचय पत्र नभएको वा नष्ट भएको अवस्थामा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी सवारी चालक अनुमति पत्र, जग्गा धनीको प्रमाण र पूर्जा मध्ये कुनै एक सकल कागज जागतका साथ लिएर जाँदा मतदान गर्न पाइने व्यवस्था गरेको छ। आगामी फागुन 21 मा निर्वाचन हुँदैछ। यो निर्वाचनलाई सबैले राम्रोसँग भव्य र सभ्य तरिकाले बनाऊ। यो निर्वाचनमा कसैको पनि घटना, अप्रिय घटना नहोस्, कसैले पनि यो घटनालाई यस्तो घटाउन नचाहोस् र सभ्य र भव्य तरिकाले निर्वाचन सम्पन्न होस् भन्ने हाम्रो पनि चाहना छ। जेनजी सहित परिवारलाई झन्डै 12 करोडको अनुदान। पुस 21 गते बसेको मन्त्री परिषद बैठकले कल्याणकारी समाजका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न रकम उपलब्ध गराउने निर्णय गरेको थियो। सो निर्णय अनुसार सोमबार शहीद परिवारलाई विवरण गर्ने रकम सहितको कार्यक्रम खाका अर्थतन्त्र अर्थात् मन्त्रालयमा पनि प्राप्त भएको बुझिएको मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। पहिला प्रचलित कानुन अनुसार उपलब्ध।